वर्ष जस्तो भयो मुमा यो मन्दिर बनिएको चाहिँ?
मन्दिर बनेको
हजुर।
92 साल।
92 साल। बेनेकबन खरेगाउँ सहायक समितिद्वारा आयोजन महाशिवरात्रि पूजामा हजुरहरू सम्पूर्णलाई स्वागत छ। आउनुहोस् अब भ्लग सुरु गरौँ। गेट चाहिँ यस्तो मजाले बनाउँदैछ। बेनेकबन खरेगाउँ सहायक समितिद्वारा गरिएको यो शिवरात्रि पूजा र विशेष गरी यो चाहिँ बाँस एकदमै मजाले लगाएको छ। हाम्रोतिर चाहिँ बाँस परिसस्तै पाउँछ अनि गेट बनाउने आइडिया चाहिँ एकदमै राम्रो। यो चाहिँ पल्युसन फ्री, थर्मोकलहरू युज नगर्ने, एकदमै मजाले आइडिया चाहिँ बबाल छ। रड तान्नु पर्ने छ, रडले डिस्टर्ब, रडले ठिक्कै उता फ्याँक्ने रहेछ, थिच्ने रहेछ। छोड्यो त रड, यता यता झर्नु दिँदैन रड।
उता भेट्यो।
आमा अहिले मजाको देखेँ त हौ। यो प्रकारले खर नपाएर चाहिँ यसलाई चाहिँ के भन्छ, खरको बदली के भन्छ यो? खरायो लुक्ने भन्छौँ है हामी चाहिँ। खरको बदली खर पाएन भने पनि यो प्रकारले एउटा भनाइ छ नि, के भन्छ, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै खरको खासमा प्लान गरेको, तर खर नभएर चाहिँ यो खरायो लुक्ने भन्छौँ। त्यो लिएर चाहिँ केटाहरूले एकदम मेहनत साथ गर्दैछ। अब चाहिँ यहाँ हाम्रो मुमाहरूले एकदम सोसियल गर्दैछ।
हाम्रो पूजा राम्रो होस्, लाइट लाउँछ।
यहाँ चाहिँ लाइट लाउने है पोहोरको जस्तो, साह्रो मजाको देख्छ यहाँ लाइट लगायो भने चाहिँ।
यसलाई एकपल्ट अलिकति।
लु तपाईँहरूलाई अब मन्दिरको म भ्रमण गराउँदैछु है त। यस प्रकार बेनेकबन खरेगाउँमा चाहिँ यस प्रकार पूजाको तर्खर धुमधामले गरिरहेको। लु तपाईँहरू देश विदेशमा रहेर पनि आफ्नो घर गाउँलाई सम्झिएर है भोलि चाहिँ एकदमै मजाले भव्य साथ सम्पन्न गरिने शिवरात्रि। यहाँनिर चाहिँ शिवलिङ्ग, शिवको दोस्रो रूप नै भन्ने गर्छ होइन शिवलिङ्ग। नन्दीको कानमा चाहिँ आफूले चिताएको कुरोहरू मनबाट भन्यो भने चाहिँ पुरा हुने भन्ने एउटा प्रथा नै छ। लाइटको काम हुँदै रहेछ, एकदम लाइटिङ मजाले गर्दै गरेको। अनि यहाँ हाम्रो इसुदा एकदम सोसियलमा चाहिँ सधैँ अघि बढ्ने। वर्ष जस्तो भयो मुमा यो मन्दिर बनिएको चाहिँ?
मन्दिर बनेको
हजुर।
92 साल।
92 साल, पुरानै हो
92 सालदेखि बनेको यो मन्दिर चाहिँ।
मन्दिर। हाम्रो मुमाहरूले एकदम सोसियल,
आशीर्वाद दिन्छ,
यतिको उमेरमा पनि सोसियल,
गर्नै पर्यो।
एउटा धर्म पनि है, सोसियल खालि होइन।
त्यही त। त भएदेखि यहाँ त।
धमाधम काम सुरु भोलिको लागि चाहिँ